भारतीय नेपाली भाषी इसाई मण्डलीका अगुवाईहरूका जीवनी समावेश गरिएको पुस्तक हाम्रा पथ प्रदर्शकहरू आज सिलगढीको गाँधानगरस्थित अनुग्रह महिमा चर्चमा लोकार्पण गरिएको छ। 123 जना भारतीय नेपाली भाषी इसाई मण्डलीका अगुवाहरूका जीवनी समावेश गरिएको उक्त पुस्तकको लोकार्पण समारोहको अध्यक्षता वरिष्ठ पास्टर रेभरेन्ड PS तिङबोले गरेका थिए भने प्रमुख अतिथिको रूपमा सिक्किम सरकारको कृषि बागवानी मन्त्री LN Sharma अनि विशिष्ट अतिथिको रूपमा सिक्किमका मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ राई उपस्थित रहेका थिए।
भाषा विषयमा हामीले राम्रो अनि लामो यहाँ धेरै जानकारी पाउन सक्यौँ। आफू भाषाविद नभएको कारणले गर्दा म यति मात्र भन्न चाहन्छु, भाषाको विकास हुने क्रममा विद्वानहरू बीच अथवा भाषाविदहरू बीच धेरै तर्क वितर्क हुन सक्छ। एउटाको निष्कर्षलाई अर्को पक्षले अस्वीकार गर्न सक्छ, तर अन्तमा गएर भाषाको प्रयोग अथवा भाषाको मुख्य भूमिका भनेको चाहिँ कुनै पनि बोलिएको कुराहरूलाई त्यसलाई लेखिएर अथवा कुनै पनि कुरालाई लेखिएर पाठक समक्ष अथवा पाठक सँगसँगै जनमानसमा पुर्याउनु त्यसको मुख्य भूमिका रहेको हुँदछ। र भाषाको सफलता अनि भाषाको उन्नति चाहिँ केवल त्यसको क्लिष्टता मात्र नभएर त्यसले बोक्न खोजेको आफ्नो विषयवस्तुको व्यापकता र त्यसलाई कतिकोसम्म खुलस्त गरेको छ भन्ने कुरा मुख्य रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो ख्रिस्टीय साहित्यमा चल्ने भाषा आम जनजीवनको भाषा बन्न सकोस् र त्यो साधारणभन्दा साधारणले पनि त्यो ख्रिस्टीय साहित्यबाट लेखिएको ख्रिस्टको सुसमाचार सबले बुझ्न सकोस् भन्ने विकासमा ज्यादा बढोस् भन्ने हामी युवा पिँढी चाहन्छौँ।
बधाई छ। लेखेको कुरा चाहिँ भोलि पर्सि तपाईँ र म सबै सिद्धिन्छौँ, जान्छौँ, हाम्रो तिन चारवटा पुस्ता मुनि जान्छ र भए पनि त्यो किताब अहिले हामी पढ्न सक्छौँ। जस्तै प्रभु येशू ख्रीष्टले सुसमाचार प्रचार गर्नुभएको कुराहरू आज उद्धृत गरिएर नलेखेको भए तपाईँ र मैले पनि बाइबल पढ्न पाउने थिएनौँ होला। उहाँले हिब्रू भाषामा, अन्य भाषाहरूमा ती ठाउँहरूको कुराहरू हामी पढ्छौँ, तर ती कहाँबाट पढ्छौँ? कसैले लेखिदियो। जसले बाइबल लेखे उहाँहरूले गर्दाखेरि आज तपाईँ र म गुरुजन, हामी प्रचारक, अनि मुक्तिको एउटै बाटो अनन्त धाममा जान प्रभु येशूले गर्नुभएको कामको कुरालाई हामी मानिसहरू समक्ष तपाईँ र म भएर प्रचार गरिरहेका छौँ।
विशेष गरेर आजको दिन एकदमै हाम्रो लागि महत्त्वपूर्ण रह्यो नेपाली इसाई जगतहरूको लागि। र विशेष आज हामीले एउटा जीवनीहरूको सङ्कलन कम्पाइलेसन 123 जनाको विशेष भारतीय नेपालीहरूको जीवनी सङ्कलन हामीले एउटा किताब हामीले विमोचन गर्न सक्यौँ। र विशेष यसमा धेरैजनाको योगदान र 90 भन्दा पनि बढी लेखकहरूले लेखहरू लेखे र यसलाई समावेश गरेर एउटा किताबको रूपमा हामीले निकाल्न सक्यौँ। त्यसले गर्दाखेरि र आज विशेष आजको सभामा हाम्रो विशेष अतिथिको रूपमा सिक्किम सरकारका मन्त्री एलएन शर्माजी हुनुहुन्थ्यो र विशिष्ट अतिथिको रूपमा सिक्किम सरकारकै राजनीतिक सचिव जेकब खालिङजी हुनुहुन्थ्यो र अन्य जति पनि वरिष्ठ पास्टरहरू विभिन्न जग्गाबाट, नेपालबाट, भुटानबाट र भारतका विभिन्न जग्गाबाट यसरी आउनुभएको थियो र एकदमै भव्यताको साथमा आजको सभा समारोह सम्पन्न भएको छ। र यसमा हाम्रो विशेष गरेर 3 जना सम्पादक हुनुहुन्थ्यो, श्री एल्डर तरुण राई, श्री किशोर त्रिखत्रीज्यू र प्राध्यापक मेहरमान सुब्बा हुनुहुन्थ्यो। र उहाँहरूको विशेष सम्पादनमा र म आफैले एउटा संयोजकको भूमिका यसमा निभाउने मैले मौका पाएँ र यसमा धेरै लेखकहरूले आफ्नो योगदानहरू दिएको छ। यसमा हाम्रो जम्मा गरेर 123 जनाको छ र एकदमै पहिला पुरानो समयदेखि लिएर उहिलेदेखि लिएर अहिलेसम्मको हामी विशेष गरेर 70 वर्षदेखि माथिको उमेर भएकोहरूको सेवकहरूको सेविकाहरूको हामीले जीवनी राखेका छौँ। र यसमा हामीले केवल पास्टरहरूको मात्र नभएर यसमा हाम्रो धेरै महिला सेवक सेविकाहरू पनि यसमा समावेश छ। हजुर, यसलाई हामीले भागवानको रूपमा हामीले पेश गरेका छौँ र हाम्रो इच्छा छ जतिजना छोडिएको हुनसक्छ र उहाँहरूलाई हामी समावेश गर्न चाहन्छौँ र आगामी दिनहरूमा दोस्रो भाग पनि यसको हामीले निकाल्ने विचार गरेका छौँ। हामीले हाम्रो सुरु चाहिँ सबैभन्दा पहिलो जन्मेको जन्मको सालको हिसाबले पास्टर दोङसी सादादेखि लिएर अहिले जर्ज खावाससम्म हामीले यसमा कभर गरेका छौँ। हजुर, दोस्रो नम्बरमा पाद्री गङ्गा प्रसादको छ। यसमा हाम्रो सायद 4-5जना महिलाको हामीले राखेका छौँ। यद्यपि हामीले धेरै राख्न चाहेका थियौँ, तर 4-5जना पनि अब 123जनामा 4-5जना महिलाको नाम आउनु पनि यो एउटा सानो एउटा उपलब्धि नै मान्न सकिन्छ र आगामी दिनहरूमा अझै छोडिएका जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी समावेश गर्नेछौँ।